अब सेकेन्ड र थर्ड लटको रिजल्ट चाहिँ कहिले आउँछ त? र जतिजना स्टुडेन्टहरू पनि पास हुनुभएको छ उहाँहरूको लागि चाहिँ बधाई, र जतिजना स्टुडेन्टहरू पनि फेल हुनुभयो, जतिजनाको फेरि पनि रिटोटलिङमा एनजी आयो उहाँहरूको लागि चाहिँ एउटा प्री डिप्लोमा कोर्स पढ्न पाइने एससीमा एनजी आए पनि भनेर मैले एउटा डिटेल भिडियो अपलोड गरेको छु आज भोलि नै। र त्यसै भिडियोलाई गएर एकपटक चेकआउट गर्नु होला। तपाईँ पनि टेक्निकल लाइन सिटिभिटीको कोर्सतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईँ पनि टेक्निकल लाइनमा इच्छुक हुनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो कोर्सहरू तपाईँ जोइन गर्न सक्नुहुन्छ र मैले डिटेल भिडियो बनाइदिएको छु। र फर्स्ट लटको रिजल्ट आएर सेकेन्ड र थर्ड लटको रिजल्ट चाहिँ कहिले आउँछ त? अब यो फर्स्ट लटको रिजल्ट आउने बित्तिकै चाहिँ एनइबीले चाहिँ सेकेन्ड लटको रिजल्टको प्रकाशनको लागि चाहिँ धमाधम रूपमा काम सञ्चालन गरिरहेछ। त्यसलाई पनि अब इन्ट्रीहरू गराउनु पर्यो कम्प्युटरमा होइन। सेकेन्ड लटको पनि अब 19,000 19,500को पहिलो लटमा गरेको थियो र लगभग सेकेन्ड लटमा पनि त्यही नम्बर सेम सेम नै हुन्छ 19 19,500कै। र त्यसैलाई पनि त्यति स्टुडेन्टहरूको चाहिँ इन्ट्री गराउँदा अलिकति टाइम लाग्ने भयो र त्यो टाइम अब लगभग अन्तिम चरणमा पुगिसक्यो, अब पब्लिस गर्ने अवस्थामा छ र चरणमा छ। त्यसैले पनि धेरैजना स्टुडेन्टहरू चाहिँ रेडी भएर बस्नु होला सेकेन्ड लटको रिजल्ट आउनको लागि, सेकेन्ड लटको रिजल्ट हेर्नको लागि चाहिँ। सेकेन्ड लटको रिजल्ट अब आइ नै हाल्छ होइन। र फर्स्ट लट र सेकेन्ड लटको बिचमा चाहिँ जे जति पनि ग्यापहरू रहेको हुन्छ, रिजल्ट आउनमा कति कति दिनको ग्याप हुन्छ, ल एक हप्ता जतिको ग्याप गर्छ होइन, ल एक हप्ता जतिकै गर्ला एनइबीले, धेरै त्योभन्दा धेरै त उता नलैछ रिजल्ट पब्लिक गर्नको लागि। र त्यतिको ग्याप सके पछाडि लगभग एक हप्ताको ग्याप गरेर फर्स्ट लटदेखि सेकेन्ड लटमा भनेपछि सेकेन्डदेखि थर्डमा पनि एक हप्ताको ग्याप गर्छ अनि थर्ड लटको रिजल्ट आउँछ। र फर्स्ट सेकेन्ड र थर्ड लटमै तिनटै लटमा चाहिँ तपाईँहरूको के स्टुडेन्टहरूको रिजल्ट आउँदैन होइन। यो चाहिँ लगभग एनइबीले पहिलादेखि नै यसै गर्छ, यसै गर्दै आइरहेको छ। रिटोटलिङको रिजल्टमा चाहिँ केही स्टुडेन्टहरूको एउटा सीमित नम्बरको पहिलो लटमा र सीमित नम्बरको दोस्रो लटमा र एउटा सीमित नम्बरको तेस्रो लटमा र त्यति उप्रिएका स्टुडेन्टहरूको चाहिँ सबै मिसिङ रिजल्ट भनेर चाहिँ अपलोड गर्दै आइरहेको छ, मतलब पब्लिस गर्दै आइरहेको छ, मिसिङ रिजल्ट भन्दै निकाल्दै आइरहेको छ। र मिसिङ रिजल्ट भनेको चाहिँ एउटा फोर्थ लट भन्न पनि सकिन्छ र एनइबीले चाहिँ यो फोर्थ लट नभनी यसलाई चाहिँ मिसिङ रिजल्ट भनेर निकाल्छ। र फर्स्ट सेकेन्ड थर्डमै तपाईँको रिजल्ट आएन भने तपाईँ आत्तिनु पर्दैन, मैले अगाडि नै तपाईँलाई भनिसकेको छु कि तपाईँको मिसिङ रिजल्ट भनेर अब फर्स्ट लट सेकेन्ड र थर्ड लटमा एक एक हप्ताको ग्याप गर्यो भने पनि अब थर्ड लट पछाडि एक हप्ताको ग्याप गर्छ, त्यो पछाडि चाहिँ तपाईँको रिजल्ट आउँछ मिसिङ रिजल्ट भनेर। र धेरैजना स्टुडेन्टहरूले चाहिँ हाम्रो च्यानललाई सपोर्ट गर्दै आइरहनु भएको छ र जति थोरै र थोरै मात्र स्टुडेन्टहरूले सपोर्ट गर्नुभएको छैन, भिडियो मात्रै हेर्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र भिडियो मात्रै हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै भिडियोको लागि म रेगुलर रूपमा इन्ट्रेस्टिङ र इन्टरटेनमेन्ट भिडियोहरू लिएर आइरहेको छु। र अझै पनि तपाईँको मनमा केही डाउटहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु। I hope कि यो फर्स्ट लट पछाडि सेकेन्ड थर्ड र मिसिङ रिजल्ट चाहिँ कहिले आउँछ भनेर बुझिसक्नुभयो। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.